म जहिले पनि टिकटक भनेको एउटा ट्यालेन्ट क्रिएटिभ काम हो, त्यसलाई सही तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
पहिला पहिला फोटो मात्रै खिचिन्थ्यो, अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ। सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर, तर म टिकटकको विरोधी चाहिँ होइन। अनि गौरीमाले एउटा टिकटक बनाऊ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु, त्योभन्दा पछि बनाएको
टिकटक नै चलाउनु हुँदैन, तर एटलिस्ट हामी कलाकारहरू चाहिँ अलिकति रिजर्भ भएर बस्दा चाहिँ I think त्यो कुराले अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो बेलाको सोच थियो। म्युजिक भिडियोहरू गर्दाखेरि पनि सुरुमा टिकटकहरूबाट प्रमोसन स्टार्ट हुन्छ। सो अब यो चाहिँ समयअनुसार चल्नुपर्छ भन्ने कुरा नै छ।
मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ। जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ, त्यो मेरो सबभन्दा मिस्टेक होला सायद। मैले कहिले पनि टिकटकलाई नराम्रो भनेको छैन। टिकटक नभइदिएको भए जति यो एक वर्षको लकडाउन भयो, धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला।
म यहाँ आउन ढिला हुनुको कारण आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो सही समयमा आउनु होला। मेरो यो 2-3 लाख पोइन्टवाला गेम थियो के, भीषण गेम थियो। त्यो गेम छोडौँ, भगौडा भन्छन्, बडो फसादमा परे। टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ। सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ। म म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो आयो आयो, झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी। टिकटक झरना हो भने युट्युब नदी हो। युट्युब नै टिकटकको प्रमुख स्रोत हो। यो बीचमा कसैले गोरु बेचेको साइनो छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु। सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन्।
तपाईँसँग कोही मान्छेहरू टिकटक बनाउन आउँदा चाहिँ तपाईँ होइन म टिकटक बनाउँदिनँ भन्नुहुन्छ तपाईँले, तर आज तपाईँ यहाँ सम्मानित हुनुभएको छ यो स्टेजमा क्या, यसलाई तपाईँ कसरी जवाफ दिन चाहनुहुन्छ? तपाईँले इच्छा चाहिँ नभएको किन होइन?
होइन। यस्तो मलाई कस्तो भनेदेखि अब यो एउटासँग बनायो भनेदेखि अहिले के छ भने पहिला पहिला फोटो मात्रै खिचिन्थ्यो, अहिले फोटो खिच्ने भन्दा पनि टिकटक बनाउने कुराहरू हुन्छ। अब एउटासँग बनाउने एउटासँग नबनाउने गर्नुभन्दा त्यो गर्दाखेरि मेरो लागि सबै मेरो दर्शकहरू, मलाई चाहने मान्छेहरू सबैजना समान हो। एउटालाई गर्दा अर्कोलाई नगर्दा, अर्कोसँग नगर्दाखेरि पक्षपात हुन्छ। र यो गरेर अलिकति भ्याउँदै नभ्याउने भयो मैले, त्यसले गर्दाखेरि सबभन्दा बेटर म कसैसँग पनि टिकटक बनाउँदिनँ भनेर, तर म टिकटकको विरोधी चाहिँ होइन, सबैको हेर्छु। मैले जीवनमा एउटा टिकटक मात्रै बनाएको छु, जो व्यक्तित्व मेरो छेउमा हुनुहुन्छ। हामी लन्डन सुटिङ गर्न गएका थियौँ, सम्हालिन्छ कहिले मन भन्ने सिनेमाको, वेदरको कारण सुटिङ भएन। अनि गौरीमाले एउटा टिकटक बनाऊ आज भनेर मैले त्यो एउटा टिकटक चाहिँ बनाएको छु, त्योभन्दा पछि बनाएको छु।
त्यति बेला सरोज सर मान्न तयार हुनुहुन्थ्यो तपाईँले प्रस्ताव राख्दा गौरी म्याम?
गौरी म्यामले भन्दा पनि म जवाब दिन्छु, गौरी म्यामले भनेको हरेक कुरा मान्छु, किनभने म उहाँलाई मा भनेर सम्बोधन गर्छु। भलै उहाँ मेरो सहकर्मी हो, तर एउटा रेस्पेक्ट उहाँले भनेका कुराहरू मैले नाइ भन्न सक्दिनँ। केही सिद्धियो, म भागौँ अब। फेरि अर्को हजुर, thank you.
सरोज दाईलाई धन्यवाद। सम्मानित हुनुभएको बधाई छ।
हजुर, सबैजनालाई धन्यवाद।
सबभन्दा सुरुवातमा फिल्मी कलाकारले टिकटक बनाउनु हुँदैन भनेर विरोध गर्ने वर्षाजी त्यसपछि टिकटकमा आउनुभयो र अहिले टिकटक स्टारको जज हुन आइपुग्नुभयो। भनेपछि तपाईँलाई त सुरुमा दिएको अभिव्यक्ति मैले गलत दिएछु भन्ने लाग्छ या वर्षा शिवाकोटी आफै चेन्ज हुनुभएको हो या नभई नहुने अवस्थाहरू चेन्ज हुनुभएको हो?
होइन, मलाई यो क्वेसन आउँथ्यो, हजुरहरूले आउँथ्यो भन्ने पनि मलाई थाहा थियो होइन। एकचोटि मैले सुरुवाती दिनमा जुन टाइममा एकदमै टिकटक, त्यतिखेर टिकटक पनि होइन म्युजिकली भन्ने थियो होला नाम पनि होइन, त्यो टाइममा चाहिँ एकदमै बढी अब अलिकति आफूलाई पनि एकदम सबै कुराबाट रिजर्भ भएर बसिरहेको टाइममा चाहिँ चलचित्र क्षेत्रदेखि लिएर सबै कुराहरूमा राम्रो तरिकाले पोजिटिभ वेले अगाडि बढ्नुपर्छ भन्ने सोच राखिरहँदाखेरि यो चिजहरूले चाहिँ अलिकति बढी हामी कस्तो छ भने फेरि हाम्रो सबै नेपालीहरूको बानी अथवा सबैजनाको बानी कस्तो छ भने जे कुरालाई पनि अलिकति बढी त्यसमा युज भइ नै हाल्छ कि। सो यो चिजलाई चाहिँ अलिकति कन्ट्रोल भएर कन्ट्रोल्ड वेमा चाहिँ युज गर्दाखेरि राम्रो हुन्छ। र अझै हामी कलाकारहरू चाहिँ किनभने हाम्रो प्रस्तुतिहरू, हाम्रो जति पनि कामहरू हुन्छ त्यो चाहिँ स्वयं हलमा आएर हेर्दाखेरि चाहिँ अझ त्यो चिजले चाहिँ हामीलाई एउटा भ्यालु पनि क्रिएट गर्छ भन्ने हिसाबले चाहिँ मैले टिकटक नै चलाउनु हुँदैन, तर एटलिस्ट हामी कलाकारहरू चाहिँ अलिकति रिजर्भ भएर बस्दा चाहिँ I think त्यो कुराले अझ राम्रो हुन्छ भन्ने चाहिँ त्यो बेलाको सोच थियो। तर अब अहिले समयअनुसार सबै कुरा परिवर्तन पनि भएको छ। अब अहिले त इभन हरेक चिजको प्रमोसन प्लेटफर्म बनेको छ टिकटक होइन। म्युजिक भिडियोहरू गर्दाखेरि पनि सुरुमा टिकटकहरूबाटै प्रमोसन स्टार्ट हुन्छ। सो अब यो चाहिँ समयअनुसार चल्नुपर्छ भन्ने कुरा नै छ।
तपाईँ सबैभन्दा टल्नुभयो।
हजुर हजुर।
रमेश दाई के भन्नुहुन्छ, जस्तो टिकटकमा धेरै युवा युवती झुम्मिँदाखेरि मान्छेहरू हलमा आएनन् भन्ने पनि एक थरी तर्क गर्छन् होइन, त्यस कारणले गर्दा टिकटक चाहिँ रोक्नुपर्छ भन्ने छ। अर्कोतिर नेपाली कलाकारहरूले बोलेका चिजहरू टिकटकमा टुक्रा टुक्रा आउँदाखेरि धेरै कलाकारहरू फन्डामा पनि पर्नुभयो। पछिल्लो पटक गौरी मल्लजी पनि अलिअलि त्यसमा पर्नु भएको थियो, विशेष गरी यो काण्डमा होइन। तपाईँले नबोल्दा नि अरूले बोल्दाखेरि तपाईँको नाम लिएर त्यसले टिकटकमा अलिक बढी भयो। के भन्नुहुन्छ दाइ तपाईँ यसमा?
हेलो, धन्यवाद प्रश्नको लागि। पहिलो कुरा त टिकटक आफैमा नराम्रो चिज चाहिँ होइन, अघि धेरै वक्ताहरूले भनिसक्नुभयो, यसलाई सही तरिकाले प्रयोग गर्नु पर्यो कुनै पनि कुराहरू। रहेको कुरा अब आर्टिस्टहरू त्यहाँ सहभागी हुनुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ के छ भने मान्छेको बुझाइ हो, मान्छेको सोच हो, कुरालाई जता मोडे पनि हुन्छ। तर एउटा आर्टिस्ट भनेको जो आर्टिस्ट माथि लाखौँ रुपियाँ लगानी हुन्छ, करोडौँ लगानी हुन्छ, म त्यति हल्का हुनु हुँदैन भन्ने मेरो पनि मान्यता हो। तपाईँलाई हर ठाउँमा देखिन्छ भने तपाईँको त्यति भ्यालु चाहिँ हुँदैन। त्यसकारण त्यो चिजलाई अलिकति ध्यानमा राखेर यदि तपाईँ साँच्चै नै नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुन्छ, तपाईँ नेपाली चलचित्रको भलो चाहनुहुन्छ, तपाईँ व्यवसायिक कलाकार बन्न चाहनुहुन्छ भने अलिकति रिजर्भ चाहिँ बस्नुपर्छ। तपाईँले गरेका हरेक एक्टिभिटिजहरू टिकटक बनाइराख्नु हुँदैन, त्यो चाहिँ त्यसको चाहिँ म चाहिँ खिलाफमा हुँ। रहेको कुरा अब हामीले जुन अहिले कार्यक्रमको आयोजना गरिरहेका छौँ, यो त ट्यालेन्ट हन्ट हो नि। यसलाई यो नराम्रो लागेको भए, यो गलत हो भनेर मेरो मानसपटमा त्यो किसिमको चाहिँ चिज बसेको भए मैले हुन्छ म यो कार्यक्रममा सहभागी हुन्छु भनेर कहिले भन्थेन। त्यसले गर्दाखेरि म जहिले पनि टिकटक भनेको एउटा ट्यालेन्ट क्रिएटिभ काम हो, त्यसलाई सही तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो र त्यही विषयलाई लिएर हामी आज यहाँ छौँ। धन्यवाद।
रमेशजी, मेरो एउटा जिज्ञासा यहाँलाई।
एकछिन, गौरी दिदीको लन्डनदेखिको टिकटक यात्रा कस्तो चलिरहेछ त्यो पनि भन्नु।
मैले सँगसँगै सोधेँ रमेशजीलाई, जस्तै यहाँले ऐश्वर्य भन्ने सिनेमा बनाउनु भएको छ, निकै महँगो बजेट तिरेर।
डबुजी, हजुर,
यहाँका सिनेमाको 15-30 सेकेन्डदेखि 3 मिनटको भिजुअल काटेर हालिन्छ टिकटकमा र ती लाखौँमा पुर्याइन्छ, तर त्यसको रोयल्टी तपाईँले एक पैसा पाउनुहुन्न र नेपालमा चाहिँ गैर कानुनी हिसाबले अहिले पनि टिकटक चलिरहेछ यो हाम्रो भिजुअल सिनेमाहरूको सम्बन्धमा। यसमा तपाईँहरूको आवाज छ, त्यसमा तपाईँहरू ध्यान पुगेको छ कि छैन र यसमा तपाईँहरूलाई कतिको फाइदा भइरहेछ?
धन्यवाद डबु सर, तपाईँको एकदमै सान्दर्भिक प्रश्न। पहिलो कुरा त म जतिखेर मेरो करियर सुरु गर्दाखेरिको यो प्रविधि विकास भएको थिएन, अनि म बिचमा केही ग्याप भएँ, आएर फेरि चलचित्रमा काम गर्न थालेँ। ऐश्वर्य भने मेरो डेफिनेटली पहिलो चलचित्र मैले एज अ निर्माण गरेको। मलाई त्यतिखेर यो प्रविधिको बारेमा त्यति म युज टु थिइनँ। जब मैले यो चलचित्र बुढा सुब्बालाई बेचेँ, त्यो मेरो सबभन्दा मिस्टेक होला सायद। उहाँले चाहिँ के गर्नुहुँदो रहेछ भने मलाई थाहा पनि थिएन, उहाँले चाहिँ 99 वर्षलाई लिनुहुँदो रहेछ। त्यसपछि जति पनि टेलिभिजन राइट, जति पनि राइट छन् उहाँले सबै लानु हुँदो रहेछ। त्यसमा अब चाहिँ म यही कार्यक्रम मार्फत पनि भन्छु कि एकचोटि सोच्नु होला, किन 20-40 लाखको लोभमा चाहिँ तपाईँले सम्पूर्ण यो राइटहरू नबेच्नुहोस्। हामी त एज अ निर्माता अहिले पनि पीडित छौँ नि, देख्छु म एकदमै राम्रो भइरहेछ, तर हामीले रोयल्टी 1 रुपियाँ पाउँदैनौँ। अब मिस्टेक मेरो भइसक्यो, त्यसले गर्दाखेरि म कसैलाई दोष दिन्न, समयले मलाई सिकाएको छ। अब नेक्स्ट प्रोजेक्टमा चाहिँ म त्यस्तो गर्दिनँ। धन्यवाद।
अघिको प्रश्न, कस्तो चलिरहेछ तपाईँको यात्रा?
मलाई हेर्दा थाहा हुँदैन यात्रा कसरी चलिरहेको छ भनेर।
तपाईँको केही फरक आउँछ जस्तो लाग्यो यो विषयमा भनाइ।
प्रश्न के थियो अरे अनु?
टिकटक यात्रा कस्तो चलिरहेछ तपाईँको?
यस्तो हो, लन्डनमा पनि अब एभ्री डे सुट त हुँदैन थियो होइन। अनि फेरि कहिलेकाहीँ अब हामी विदेशमा जाँदाखेरि आफ्नो देशभन्दा बाहिर अर्कै किसिमको दृश्यहरू देख्दाखेरि अर्कै रोमाञ्चहरू भइराखेको हुन्छ होइन। अनि त्यो अवस्थामा ल टिकटक अकाउन्ट खोलौँ न त, पूजाले बनाइराख्थे। अनि उसलाई हेरेर रमाइलै हुँदो रहेछ यो काम, ल गरौँ त भनेर त्यो रमाइलोको लागि गरेको। अनि त्यो म एकदमै एभ्री डे टिकटक चलाउने मान्छे चाहिँ होइन, तर कहिलेकाहीँ मुड बन्यो भने चाहिँ म पनि पोस्ट गरिरहेको छु कहिलेकाहीँ,
मेरो
मलाई मनपर्छ, रमाइलो लाग्छ।
रमेश सर, तपाईँलाई,
शेखरजीलाई मेरो क्वेसन छ मित्र, जस्तै यहाँले कार भन्नुभएको छ, त्यसपछि गएर मोटरसाइकल भन्नुभएको छ। आजकल 7-8 लाखदेखि नै कार आउँछ, 8-10 लाख 12 लाखमै कार पनि पाइन्छ। तपाईँले दिन खोज्ने कार कति लाख कतिको हो त्यो त त्यहाँ देखाउनु भएको छैन।
हाम्रो 35 लाखको कार हो,
मोटरसाइकल कतिको हो?
फिक्स प्राइस छ।
रमेश सर,
Thank you.
तपाईँलाई एकचोटि प्रश्न, जस्तो अहिले टिकटकको कुरा गर्दा गर्दै जब कलाकारहरू तपाईँहरू हुनुहुन्छ होइन, अहिले कलाकारहरूले टिकटक खेल्दा चलचित्र घरमा दर्शक कमी भयो भनेर चाहिँ सम्पूर्ण जस्तो तपाईँहरू तिनजना चाहिँ एक साइडमा देखियो। अब नेपाल सरकारले, सञ्चार मन्त्रालयले पनि यसलाई अलिकति कडा रूपमा लाँदैछन्, तर तपाईँहरू त्यसको निर्णायकहरू हुनुहुन्छ। अब मैले भन्न खोजेको तपाईँको कलाकार सङ्घको उपाध्यक्षज्यूले चाहिँ यो किसिमले कलाकारहरूले टिकटक नखेलिदिनु, त्यसले चाहिँ चलचित्र घरमा दर्शकहरू कम जान्छ। जस्तो तपाईँले मोबाइल हेर्न पाएपछि तपाईँको सिनेमा हलमा किन हेर्ने, यो विषयमा चाहिँ तपाईँहरूको के राय छ गौरी दिदी, वर्षा? किनभने कलाकारलाई मोबाइलमा हेर्न पाएपछि चलचित्र घरमा किन हेर्ने भन्ने कुरा।
म तिनैजना आदरणीय दिदी उहाँ सबैको प्रतिनिधित्व गरेर बोल्छु। मेरो डे फर्स्टदेखि भनाइ नै यही हो, मैले कहिले पनि टिकटकलाई नराम्रो भनेको छैन। सायद टिकटक नभइदिएको भए जति यो एक वर्षको लकडाउन भयो धेरै मान्छेहरू डिप्रेसनमा जानुहुन्थ्यो होला। यो एउटा यति मनोरञ्जनात्मक हिसाबले चाहिँ मान्छेले युज गरिरहेछन्, त्यसमा हालाकि दुई चार अपवाद भन्ने कुरा जहाँ पनि हुन्छ मनोजजी, केही मान्छेले त्यसलाई मिसयुज गर्यो, केही मान्छेले गलत कुरा भयो, केही मान्छेले धेरै नराम्रो, कतिले लाइभ आएर सुसाइड पनि गर्यो होइन। त्यसले गर्दाखेरि राम्रो चिज हो यो। तर कलाकार जसलाई पे गरिन्छ, जसलाई कलाकारलाई चाहिँ दर्शकहरू हलसम्म आएर हेर्नुहुन्छ, उहाँहरूले चाहिँ अलिकति त्यो मूल्य र मान्यतालाई ध्यानमा राखेर त्यति हल्का नभइहाल्ने हो कि भन्ने मेरो विचार हो। त्यो अहिले पनि हो, त्यो हिजो पनि त्यही थियो, आज पनि त्यही छ। त्यसैले हामी यहाँ छौँ कि हामी यसलाई टिकटकलाई नराम्रो होइन कि मर्यादित तरिकाले एउटा ट्यालेन्ट हन्टको हिसाबले चाहिँ हामी मतलब एउटा चाहिँ राम्रो एउटा प्लेटफर्मको रूपमा चाहिँ यसलाई हामी परिमार्जित गर्नको लागि त्यो जिम्मेवारी हामीले लिन सहज रूपमा स्वीकारेको।
यो हलुकाको अर्थ चाहिँ के होला रमेश सर?
हलुका इन the sense कस्तो भने अब फरक कोणजी, तपाईँ कुनै पनि कलाकारलाई कहाँ देखाउँ देखाउँ भन्ने एउटा, किनभने एउटा आर्टिस्ट भनेको त हर ठाउँमा देखिनु हुँदैन। तपाईँ टिकटकमा अहिले मैले हेर्छु, म पनि धेरै टिकटक हेर्छु, हालाकि म बनाउँदिनँ। अघि सरोज दाईलाई भने जस्तै क्वेसन मलाई पनि लागु हुन्छ, मलाई फोटो खिच्छु तर टिकटक नबनाउनुहोस् भन्छु म। तर हल्का भनेको कस्तो भने एउटा कलाकारले तपाईँले जे गर्नुहुन्छ बिहानदेखि बेलुकासम्मको तपाईँको दिनचर्यालाई तपाईँले टिकटक बनाउनुहुन्छ, त्यो राम्रो भएन। किनभने तपाईँमाथि एउटा निर्माताले, म एज अ निर्माता पनि बोलेको, तपाईँमाथि एउटा निर्माताले विश्वास गरेर लगानी गर्छ र तपाईँलाई फ्रीमा मोबाइलमा एप्समा हेर्न पाइन्छ भने को दर्शक हलमा जान्छ? यो अलिकति निर्माताको पीडा पनि हो, मैले बोलेको एज अ कलाकार बोलेको होइन। धन्यवाद।
रमेश दाई, निर्माताको हिसाबले पनि अचेल पछिल्लो समय ट्रेन्ड हेर्नु भएको छ, निर्माताहरू आफै कलाकारलाई मेरो गीतको टिकटक बनाइदे, फलानाको टिकटक बनाइदे, ढिस्कानाको टिकटक बनाइदे, यति पेमेन्टमा टिकटक बनाइदे, उति पेमेन्टमा टिकटक बनाइदे भनेर बार्गेनिङ सुरु गर्नुहुन्छ। अब यसलाई चाहिँ कसरी लिने? निर्माताले त्यही चाहिरहनु भएको छ अथवा केही फरक खोजिरहनु भएको छ?
टिकटकलाई एउटा मार्केटिङको हिसाबले युज गर्न मिल्यो नि। टिकटकका पनि कति स्टार हुनुहुन्छ, कति उहाँहरूको चाहिँ फ्यान फलोइङ छ, मैले त त्यो एप्रिसिएट गर्छु, राम्रो कुरा हो। उहाँ यति ट्यालेन्टेड हुनुहुन्छ, हामी सायद उहाँहरूको अगाडि फिक्का छौँ। त्यसै गर्दाखेरि त्यो चिजलाई एउटा पब्लिसिटीको माध्यममा हामीले प्रयोग, म पनि भोलि प्रयोग गर्छु। मैले सिनेमा बनाएँ भने मैले टिकटकमा जसको फ्यान फलोइङ बढी छ, जो स्टार हुनुहुन्छ उहाँलाई प्रयोग गर्छु। त्यो त कमर्सियल व्यावसायिक त हो नि। तर आर्टिस्टको विषयमा बोलिरहेको छु मैले, एउटा निर्माताले त्यो माथि विश्वास गरेर लगानी गर्छ भनेदेखि अलिकति रिजर्भ त हुनुपर्छ कि भन्ने मेरो सोच हो।
अनुपले लगाएको है गौरी दिदी, मैले होइन, यही प्रश्न तपाईँलाई पनि रे।
Thank you Anup. मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेको आफ्नो सोच हुन्छ। रमेशलाई जुन कुरा सही लाग्छ त्यो मलाई लाग्नुपर्छ भन्ने पनि छैन, या फेरि मलाई जे सही लाग्छ त्यो वर्षालाई सही लाग्छ भन्ने पनि छैन, र तपाईँहरूलाई त्यो सही लाग्नै पर्छ भन्ने पनि छैन।
एउटा टिकटक युजर, अब रेगुलर त होइन, कहिलेकाहीँको युजर हुँ म, र म त्यसमा आनन्द पनि लिइराखेको हुन्छु, र कहिलेकाहीँ म आफ्नो कुराहरू सम्प्रेषण पनि गरिराखेको हुन्छु। त्यसमा म अनुचित केही देख्दिनँ, त्यो मेरो आफ्नो भनाइ हो। र म यो पनि मान्दिनँ, यहाँनिर अलिकति अपवाद हुन जान सक्छ रमेशको कुरामा मेरो, कि रेगुलर हामी टिकटकमा आयौँ भने हाम्रो भ्याल्यु कम हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति यसमा त्यति अग्री पनि छैन 100%। हुनसक्छ मैले आफूलाई कसरी प्रयोग गरिराखेको छु त्यसमा डिपेन्ड पनि हुनसक्छ होइन। मैले मेरो क्रियाकलाप या भनौँ मेरो कुराहरूलाई कसरी राखेको छु त्यो पनि एउटा महत्त्वपूर्ण रोल हुन जान्छ। तर होइन, मैले आफूलाई एकदमै जथाभाविक प्रकारले मैले प्रयोग गरेको छु भने हो त्यो त्यति सही नहुन सक्छ। तर मबाट मेरो टिकटक प्रेमी दर्शकहरूले के चाहन्छन्, कस्तो किसिमले उहाँहरूले मेरो प्रस्तुति हेर्न चाहन्छन्, त्यो अनुरूप म जान सकेँ भने फेरि मेरो भ्याल्यु अर्कै हुनसक्छ होइन। त्यसले गर्दाखेरि त्यो आफ्नो रोजाइ हो कि मैले मेरो दर्शकहरूलाई कुन किसिमले म प्रभावित ढङ्गबाट म प्रस्तुत हुन सक्छु, चाहे म बिहानदेखि बेलुकासम्म हुँ अथवा महिनाको एकचोटि हुँ, तर हुँदै नहुँ भन्ने कुरामा चाहिँ म अलिकति रमेशको चाहिँ त्यति सहमतिमा छैन। सरी रमेश।
ल
कलाकार भएर पनि हामी आफूलाई आफ्नो दर्शक सामु चाहिँ लान सक्छौँ, यो मेरो आफ्नो सोचाइ।
ल, वर्षाजीलाई पनि यही प्रश्न, के जवाफ छ तपाईँको?
Thank you. यो विषयमा चाहिँ अब जस्तै अलिकति अब रिजर्भनेसको कुराहरू आउँछ होइन। यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामी अलरेडी एउटा क्यामेरामा युज टु भइसकेको आर्टिस्ट भइसकेपछि इजिली मोबाइलमा कसैले लिएर आएर ल गरौँ न भन्दाखेरि चाहिँ अलिकति अक्वर्ड फिल हुँदो रहेछ कि। जस्तै म घरमा बसेर, म एक्लै कोठामा बसेर म जस्तो पनि गर्न सक्छु होइन, त्यही चिज म क्यामेराको अगाडि एउटा फुल सेटअपमा मुभीको अथवा म्युजिक भिडियो त्यो सेटअपमा म मजाले गर्न सक्छु। तर कसैले पनि आएर त्यही चिज चाहिँ ल आउनुहोस् भनेर अब यत्तिकै क्याजुअली कसैले गर्दाखेरि चाहिँ आफैलाई अक्वर्ड फिल हुन्छ। त्यो सबैको आफ्नो किसिमको नेचर पनि हो र एउटा पर्सपेक्टिभ पनि हो। जसरी मेरो सुरुका दिनहरूमा मैले टिकटकलाई हेर्ने एउटा पर्सपेक्टिभ थियो, त्यो अहिलेको टाइममा आएर चेन्ज भएको छ। किनभने टिकटक एउटा म्यान्डेटोरी, हामी इभन अब प्रमोसन एक्टिङ मात्रै गर्दैनौँ, काम मात्रै गर्दैनौँ, कति ब्रान्डहरूको प्रमोसनहरूदेखि लिएर हरेक चिजहरूमा हामी सक्रिय हुनुपर्छ। त्यसको लागि उहाँहरूले प्लेटफर्म चाहिँ टिकटकलाई पनि एउटा प्रायोरिटीमा राख्नु भएको छ होइन। सो यो सब चिजहरूलाई हेर्दाखेरि चाहिँ होइन म मेरो एउटा सर्टेन आफ्नो एउटा के भन्छ एउटा रुल्स अथवा केही एउटा बाउन्ड्रीमा बस्छु भनेर अलिकति बस्न कलाकार भएर सबैजनासँग काम गर्दाखेरि चाहिँ त्यो अलिकति नहुँदो रहेछ र सबैलाई सजिलो हुने तरिकाले र आफ्नो अडियन्स त आफूले बुझिन्छ, आफूले के गरिरहेको छु, पहिलादेखि के गरेर आइरहेको छु र मलाई के गर्दाखेरि कम्फोर्टेबल हुन्छ, यो सबै चिजहरू हेरेर चाहिँ टिकटकलाई एउटा पोजिटिभ वेमा हामीले एज एन कलाकार होस् अथवा सबैजनाको तर्फबाट चाहिँ एउटा पोजिटिभ वेमा गर्न सक्छौँ। तर त्यही चिज अब टिकटकले अहिले आएर यो रूप लिन्छ भन्ने चाहिँ हामीलाई पहिला पनि थाहा थिएन, किनभने अहिले यति धेरै सबै चिजहरू इभन युट्युबलाई पनि लगभग ओभरस्याडो गरिदिइसकेको छ टिकटकले होइन। हरेक चिजहरू सानसानो क्लिप्सहरूदेखि लिएर हरेक चिजहरू टिकटकमा आइरहेको हुन्छ र I think यो चाहिँ सबै हामी आफैमा भर पर्ने कुरा हो, हामी कुन कुरालाई चाहिँ प्रायोरिटी दिने, कुन कुरालाई कसरी हेर्ने। मलाई कहिलेकाहीँ एकदम डिस्टर्ब फिल भइरहेछ भने म कहिलेकाहीँ टिकटक हेर्छु, त्यो चिजले मलाई रिफ्रेसमेन्ट दिन्छ होइन। तर कहिलेकाहीँ एकदमै अब कति कुराहरू भाइरल अथवा यो चिजहरू भनौँ न काण्ड टाइपको चिजहरू आउँछ नि, यस्तो चिजहरू आउँदाखेरि चाहिँ एउटै चिज रिपिटेड आइरहँदाखेरि कति दिन मैले टिकटकै पनि त्यो एपै पनि बन्द गरेर त्यो रिमुभ गरेर राखेको छु कि। सो आफूलाई के कुराले चाहिँ कम्फर्ट हुन्छ भन्ने कुरालाई चाहिँ प्रायोरिटीमा राखेर सबैजनालाई सहज हुने तरिकाले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
पुण्यजी, तपाईँ यहाँ त हस्तीहरूसँग बसिरहनु भएको छ,
म पनि हस्ती नै हो नि।
तपाईँ टिकटकको हस्ती हो तपाईँ?
मैले पुण्यजीलाई एउटा
होइन, मैले ठट्टा गरेँ। फेरि उहाँहरूको अगाडि त मैले यो कुरा बयान गर्नु भनेको केही सोध्दै हुनुहुन्छ तपाईँ?
पुण्यजीलाई मैले प्रश्न गरेँ।
हजुर,
आजकल कुनै समय पुण्यजी रातभरि म किताब पढ्न व्यस्त थिएँ भन्नुहुन्थ्यो, आजकल 2:30 बजे 3 बजीसम्म यसो I love you भनेर यसो सिकाइरहेको देखिरहेको हुन्छ मैले एकदमै धेरै। तपाईँ चाहिँ एकदमै धेरै लाइभमा बस्नेमा पर्नुहुन्छ आजकल होइन। टिकटक स्टार नेपाल 2078 हुँदैछ, तपाईँ एउटा दह्रो क्यान्डिडेट हुन सक्नुहुन्छ अथवा यसमा तपाईँ यसमा अथवा केही न केही भाग लिँदै हुनुहुन्छ कि त तपाईँको भूमिका के हुनसक्छ अब? र तपाईँ आजकल टिकटकको मायाजालमा यस्तो पर्नु भएको छ कि तपाईँको अधिकांश समय चाहिँ टिकटकमै देखिरहेको हुन्छु, मैले लाइभ देखिरहेको हुन्छु, त्यसमा पैसा बढी आउने भएर के हो? अनि विशेष गरी यस कार्यक्रममा तपाईँको सम्बन्ध के रहेको छ?
तपाईँले गलत घोडामा दाउ लगाउनु हो क्या अरे? तपाईँ पत्रकारिता होइन डिप्लोमेसीतिर लसिएको भए अहिले राजदूत भइसक्नुहुन्थ्यो होला डब्बुजी।
त्यो मलाई पनि थाहा छ।
तपाईँले मलाई प्रशंसा गर्नु हो या बेलुन बनाएर उडाउनु हो मलाई थाहा भएन। एनिवे, आदरणीय गौरी मल्लज्यू, जसको फिल्म हेर्न 2043-44 साल ताका सन्तान हेर्न हामी गएका थियौँ। म असाध्यै कम फिल्म हेर्ने मान्छे, क्लासको फर्स्ट स्टुडेन्टले फिल्म हेऱ्यो भने लौ यो बिग्रियो खेर गयो भन्थे, तैपनि लुकी लुकी भुवन केसीज्यू उहाँको करिश्मा मानन्धरको फिल्म हेर्न हामी गएका थियौँ। आदरणीय सरोज खनाल हिँडिसक्नुभयो, हामी कलेज पढ्दाको नायक हो। रमेश उप्रेतीज्यू यहीँ हुनुहुन्छ, वर्षाजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, सबै कलाकारहरू। म कलाकार हुन सर्वाधिक अयोग्य मान्छे। हुन त हाम्रो पार्टी जसको केन्द्रीय नेतृत्वमा म छु, माननीय मन्त्रीज्यू यहाँबाट गइसक्नुभयो। म यहाँ आउन ढिला हुनुको कारण आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो सही समयमा आउनुहोला। मेरो यो 2-3 लाख पोइन्टवाला गेम थियो के, भीषण गेम थियो। त्यो गेम छोडौँ भगौडा भन्छन्, बडो फसादमा परे, बडो बिजोग भयो। त्यसकारण यहाँ आउँदा आउँदै हस्याङ फस्याङ गरेर ढिलो भयो, सरी, आयोजकलाई माफी माग्छु, I am so sorry. हुन त यो टिकटक गजबको प्लेटफर्म हो। सायद डोनाल्ड ट्रम्पले पनि इन्जोय गर्नु पर्यो भने सबभन्दा राम्रो प्लेटफर्मको रूपमा टिकटक रोज्न बेर छैन। अब नेपालको प्राइम मिनिस्टरसम्मलाई लत लागेको कुरोको सूचना त चुइसकेको छ, तपाईँलाई थाहा छ। केपी शर्मा ओलीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो, उहाँहरूले पनि हेर्नुहुन्छ। र टिकटकबाट मुक्त मानिस कोही भयो भने प्राइज दिए हुन्छ। सहरमा टिकटक नहेर्ने मान्छे खोजेर प्राइज दिए हुन्छ, मलाई त्यस्तो लाग्छ। टिकटक नहेर्नु नै असभ्यता जस्तो भइसक्यो, नखेल्नु, नहेर्नु, टिकटक नबनाउनु। अब जहाँसम्म यो रियालिटी सो हुँदैछ, मलाई यदि जजको रूपमा सम्झना गर्नुभएको हो भने हिजै बाडुली लाग्थ्यो। अब प्रतियोगीको रूपमा चाहिँ मेरो भाइले बडो खसखस गर्नुभएको छ, पठाइदियो होला। जहाँसम्म मलाई लाग्छ यो टिकटकमा म्याक्सिमम रूपमा उपयोग वा दुरुपयोग भएको मान्छे मध्ये म पनि एक हुँ। 2700, 2800, 2900 आयो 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 झिल्के चस्मा आयो, आहा आहा आहा, पानी तिर्खा लागेको छ, पानी पानी, यसरी मैले बनाएको त्यो यसो बोलेको थिएँ। पहिलो 12,000 मान्छे लाइभमा जोडिनु भएको थियो। हो त्यो बेलामा मैले हुन त यो बाथरुमवाला फन्डा पनि अनावश्यक रूपमा निकालिदिएका छन्। मेरो पुण्य भन्ने बित्तिकै केही न केही निकाल्नुपर्छ भनेर तपाईँहरूलाई दिव्य चेतना सायद परमात्माले दिनुभएको छ कि। र मलाई जहाँसम्म लाग्छ टिकटक यस्तो प्लेटफर्म हो, म युट्युबलाई नदी भन्छु, टिकटकलाई खहरे भन्छु। खहरे पनि त सुन्दर हुन्छ नि त, झरना भन्छु, सरी खहरे भन्दा फेरि मेरो ढाड भाँच्नुहुन्छ यहाँ। टिकटक झरना हो भने युट्युब नदी हो। युट्युब नै टिकटकको प्रमुख स्रोत हो। यो बिचमा कसैले गोरु बेचेको साइनो छैन भन्छ भने म आइडियाज अफ जस्टिसका लेखक अमर्त्य सेनको एउटा भाषा प्रयोग गर्न चाहन्छु। सोसियल मिडियाले अहिले कर्पोरेट हाउसहरूलाई भूत बङ्गला जस्तो बनाइसकेका छन्। तपाईँ आज ठुला बिग हाउसहरू, सरी टु से, या बिग हाउसको मित्रहरू पनि हुनुहुन्छ मलाई थाहा छ, आज मेन स्ट्रिम मिडिया भनेको सोसियल मिडिया भइसकेको छ। यो कुरालाई तपाईँ अस्वीकार गर्न सक्नुहुन्न। र टिकटकमा जति पनि युजर साथीहरू हुनुहुन्छ, आजकल ट्याप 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 ट्यापको रोग सबैलाई लागेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसैले टिकटकलाई तपाईँ मन पराउनुहोस् या मन नपराउनुहोस्, तर अस्वीकार गर्न सक्नुहुन्न। यो आजको रियालिटी हो। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा पनि वकालत गर्ने सबभन्दा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा मैले टिकटकलाई हेरेको छु। र टिकटक मेरो लागि रेस्टिङ प्लेस पनि हो। तपाईँले जहाँसम्म किताबको कुरा गर्नु हो, 40 कटेपछि रमाउला भन्ने गीत मैले पनि सुनेको छु। म पनि 44-45 वर्षको भइसकेँ। त्यसपछि मैले भन्ने कुरा के भने पढाइमा एउटा पिएचडीको लेभल भयो,